हिजो मात्रै सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरिसकेपछि रामेश्वर चौधरी के भन्नुहुन्छ त सुदूरपश्चिमका मुख्यमन्त्रीले गरेको निर्णयप्रति? हामी उहाँको सानो प्रतिक्रिया लिन गइरहेका छौँ। तपाईँलाई केही समय अगाडि हैन मन्त्रीबाट राजीनामा दिनु पर्यो भनेर फोन गर्नुभएको थियो हैन, बीचमा केही समय यो कुरा सेलायो पनि हैन। त्यतिखेर तपाईँले चाहिँ अब मैले गल्ती गरेको छु भने यथार्थ रूपमा तपाईँले भनिदिनु पर्यो, नभए म आफूबाट चाहिँ राजीनामा दिँदैन, तपाईँले त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ, बर्खास्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ गरेको छु भनेर केही समय अगाडि तपाईँले हामीसँग भएको संवादमा भन्नुभएको थियो। बीचमा तपाईँहरू मुख्यमन्त्रीसँग केही कुराकानी भयो कि भएन, निर्देशन दिनुहोस् भनिसके पश्चात तपाईँहरू बीच केही संवाद भएको थियो कि थिएन?
हो, पक्कै पनि उहाँले जसरी हामीले यो सुदूरपश्चिममा पर्यटन विकास कार्यालयहरू, चारवटा पर्यटन विकास कार्यालयहरू छन् र चारवटा विकास कार्यालयमा हामी तीनवटा कोलुसन दलहरू थियौँ, नेपाली काङ्ग्रेस, एमाले र हामी नागरिक उन्मुक्ति पार्टी, र तीनवटा दलको बीचमा एउटा सहमति नै भएको थियो र त्यो सहमति अनुरूप जस्तै रामरोशनमा नेपाली काङ्ग्रेसलाई तपाईँको समितिमा कार्यकारी हामीले त्यो बेला पूर्व हाम्रो पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले नियुक्त गरिसक्नु भएको थियो भने बैजनाथ धाममा एमालेको कोटामा तपाईँको कार्यकारी नियुक्त गरिसकेको अवस्था थियो र खप्टरमा नागरिक उन्मुक्ति पार्टीको कोटामा बचेको कार्यकारी हामीले नियुक्त दियौँ र त्यसमा कार्य आदेशमा मन्त्रीले नै नियुक्त गर्ने भनेर तपाईँको त्यो कार्य आदेशमा एउटा छ। अनि त्यो अनुरूप हामीले नियुक्ति दिँदाखेरि अब उहाँले एकाएक राजीनामा दिनु पर्यो, तपाईँले किन हामीलाई नसोधिकन तपाईँले यो काम गर्नुभयो भनेर त्योभन्दा अगावै त्यो एउटा भद्र सहमति भइसकेको थियो र अहिले पनि बद्दी केदारमा तपाईँको एउटा सिट तपाईँको सुरक्षित छ र त्यो अनुरूप तपाईँको एकाएक अब राजीनामा दिनुहोस् भन्नुहुन्छ र हामी त्यसपछि उहाँले राजीनामा मागिसकेपछि म माननीय मुख्यमन्त्रीको निवासमा गएको थिएँ र त्यस विषयमा मैले के गल्ती गरेको छु, मैले गल्ती गरेको छु भने हजुरले बर्खास्त गर्नुहोस्, नत्र यो चरित्र हत्या गर्ने गरी मिडियामा नभएका कुराहरू तपाईँको ल्याएर अख्तियारको धम्की दिएर अनि विभिन्न तपाईँको अब तपाईँले अघि भनिसक्नु भएको छ, विभिन्न कृषि मन्त्री हुँदा चम्फा ट्र्याक्टरको विषयमा जोडेर एउटा चरित्र हत्या गर्ने किसिमले तपाईँको उहाँले विभिन्न मिडिया कर्मीहरूसँग मेरो बारेमा तपाईँको लालछना लगाउनु भयो र त्यसमा म घोर आपत्ति गर्न चाहन्छु। र हामी यो नागरिक उन्मुक्ति पार्टी भनेको एउटा पीडाबाट जन्मिएको र हामी नागरिकको एउटा कन्सेप्टै छ, नागरिक भनेको हामी सबै, अनि उन्मुक्ति भनेको पिछडिएको, च्यापिएको, दबिएका व्यक्तिहरूलाई कसरी माथि उठाउने भनेर त्यो कन्सेप्टमा बोकेको पार्टी र आफैमा तपाईँको यहाँ जुन एउटा एक किसिमको पीडा दिने, जस्तै माननीय लक्ष्मण किशोर मन्त्रीज्यूलाई पनि विभिन्न तपाईँको यहाँ तत्त्वहरूले चलखेल गरेर उहाँलाई पनि एउटा सिद्ध्याउने काम गरे र अहिले अब रामेश्वरलाई पनि त्यही सिद्ध्याउने खेलमा लागेको देखियो र अब 2 महिना पनि पुगेको छैन र जुन अब यो बजेटको विषयमा चलखेल भयो भन्ने यहाँ व्यापक मेरो बारेमा कुराहरू आयो। म यही मिडिया मार्फत के भन्न चाहन्छु भने सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जम्मा तपाईँको सिलिङ 1.5 अर्ब थियो, त्यसमा 1 अर्ब रुपियाँ चालुतर्फ गइहाल्यो र अब त्यसपछि बच्यो 50 करोड। 50 करोड बजेटमध्ये तपाईँको 31वटा इकाइ कार्यालयहरू छन्। त्यो 31वटा कार्यालयहरूमा, हाम्रो 31वटा कार्यालयहरूमा हामीले एक एक अर्ब, एक एक करोड, सरी, एक एक करोड रुपियाँ हामीले प्रत्येक 31वटा कार्यालयमा दिँदाखेरि हामीसँग अब सिलिङ बच्यो 19 करोड। अनि 19 करोडले ल त जा र त्यो पुरै सुदूरपश्चिमको विकास गर, तपाईँको पर्यटनको विकास गर, त्यस्तै गरेर यहाँ भएका तपाईँको अब भू तथा जलधारमा काम गर अनि उद्योगमा काम गर भनेपछि 19 करोडले के गर्न सकिन्छ? त्यसैले 19 करोडले हामी केही पनि गर्न सक्दैनौँ भनेर हामीले अर्थ मन्त्रालयमा, मुख्यमन्त्री कार्यालयमा हाम्रो सिलिङ बढाइदिनुहोस्, नत्र भोलि गएर अब यो 53वटा माननीय छन् र अब 88वटा पालिका छ, 700 समथिङ वडाहरू छन् र 60,000 समथिङ वडाहरू छन् र त्यो वडाका पनि यहाँ सिलिङहरू छन्। हाम्रो मन्त्रालयमा टोटल 11 अर्बको सिलिङ आएको थियो। 11 अर्बको सिलिङ माग्ने सिलिङ बाहिरबाट वडाध्यक्षहरूको, त्यस्तै माननीयहरूको अनि सङ्घीय माननीयहरूको अब 11 अर्ब रुपियाँ माग छ। अनि बजेटको सिलिङ जम्मा 1.5 अर्ब छ। 1.5 अर्बमा पनि 1 अर्ब रुपियाँ चालुतर्फ गइहाल्यो त्यो तलब भत्ता। अनि अब 50 करोडले के गर्न सकिन्छ? अनि त्यसैले यो जुन जनगुनासो जब माननीयहरूले बजेट नपाउँदाखेरि, त्यस्तै मेयरहरूले बजेट नपाउँदाखेरि त पक्कै पनि वितृष्णा हुन्छ। र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने 24 अर्बको सिलिङ 33 अर्ब 47 करोड कसरी आयो? कुनै मन्त्रीलाई थाहा छैन, कुनै विभागीय मन्त्रीलाई पनि, कुनै मन्त्रीलाई थाहा छैन कि हाम्रो मन्त्रालयको कति सिलिङ हो भनेर। अनि यसरी यो सुदूरपश्चिम प्रदेशमा जुन एकाएक रातारात जुन त्यो सिलिङ बढाएर तपाईँको यो मन्त्रीलाई लालछना लगाउने किसिमको यो काम भएको छ। म यसमा घोर आपत्ति जनाउन चाहन्छु। म पनि एउटा विभागीय मन्त्री थिएँ, विभागीय मन्त्रीलाई थाहा छैन कि हाम्रो मन्त्रालयबाट कति टाइपिङ भयो र कति तपाईँको यहाँबाट भयो। र अहिले एउटा 19 करोडको बजेट एकाएक तपाईँको त्यहाँ मन्त्रालयमा हेर्दाखेरि त मन्त्रालयको लास्टमा रातो बुकमा हेर्दाखेरि 81 तपाईँको त्यो बजेटको सिलिङ बढेको देखियो। र यो म मात्रै एउटाले भनेको छैन, अन्य मन्त्रीलाई पनि, कुनै मन्त्रीलाई पनि थाहा छैन हाम्रो सिलिङ कसरी बढ्यो भनेर, कुनै सब अनभिज्ञ थिए। त्यसैले अब एउटा मन्त्रीलाई लालछाना लगाउने, दुनियाँ दिवाना भन्ने, अनि यसको म घोर आपत्ति जनाउन चाहन्छु।
तपाईँ पीडामा रहेका नागरिकलाई चाहिँ उन्मुक्ति दिलाउँछु भनेर आउनुभएको थियो, चुनाव पनि राम्रोसँग जित्नु भयो होइन, अपेक्षा भन्दा राम्रो नतिजा प्राप्त गर्न सक्यो नागरिक उन्मुक्ति पार्टीले। अहिले सरकारमा रहेर तपाईँहरू आफै पीडामा हुँदाखेरि होइन अलिकति अझै गाह्रो अवस्थामा तपाईँहरू अहिले झेलिराख्नु भएको छ। यो अवस्था हुनु भनेको तपाईँहरू बीच होइन, तपाईँहरू दल दुईटा गुट हुँदाखेरि एउटा मान्छेले हेर्ने दृष्टिकोण भनेको यो त दाई भाउजूको पार्टी जस्तै भयो होइन, एक पक्ष चाहिँ दाईतिर जाने, अर्को पक्ष चाहिँ भाउजूतिर जाने, यो हिसाबले तपाईँहरू आफै कमजोरमा पर्नुभयो। अहिले सरकारमा तपाईँहरू पीडामा त्यही कारणले पनि पुग्नुभयो भन्ने एउटा मान्छेको भनाइ पनि छ, स्वयं तपाईँहरू आफै नेताहरूले पनि बताउनु भएको छ।
हो, पक्कै पनि हजुरले एकदमै जिस्ट कुरा गर्नुभयो। योभन्दा पूर्व कसैले दाईको नजिक भएर तपाईँको जाने र कसैले भाउजूको नजिकमा भएर जाने, त्यो एक किसिमको कन्फ्लिक्ट द्वन्द्व थियो। तर अब हामी एक छौँ। अहिले हामी नागरिक उन्मुक्ति पार्टीको एउटा क्याडर हो, न हामी दाईको मान्छे हो, न हामी भाउजूको मान्छे हो। र केन्द्रले जुन नीति निर्देशन दिन्छ त्यसको हामी फलोअप गर्ने हो। र अब हामी एउटा पक्कै पनि तपाईँले एकदम लोजिकल कुरा गर्नुभयो, यो साना पार्टीमा यस्तो खेल्ने, अब सानो पार्टीमा यस्तो राजनीतिक तपाईँको फोहोरी खेल खेल्ने तत्त्वहरू हुन्छन् र त्यो हाम्रो पार्टीमा पनि थियो। तर अब हामी सबै 16का 16 माननीयहरू एक ढिक्का छौँ र हामी हाम्रो केन्द्रबाटै यो निर्देशन आएको छ।
हिजो मात्रै सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले उद्योग पर्यटन
समर्थन फिर्ता लिने भनेर भर्खरै हाम्रो संसदीय दलको कार्यालयले भर्खरै निर्णय गरेको छ। र अब हामी एउटा, म अघि पनि भने, हामी एउटा पीडाबाट जन्मेको र अन्यायको विरुद्धमा लड्ने पार्टी। अब हामी सशक्त तपाईँको हामी एउटा प्रतिपक्ष भएर तपाईँको अब सुदूरपश्चिमलाई कसरी समृद्ध बनाउने हामी त्यसमा लाग्ने नै छौँ। र जुन आज जुन हामी हाम्रो पार्टीमा जुन अन्याय भएको छ, यो आउने दिनमा अरू कुनै पार्टीमा यस्तो अन्याय नहोस् भन्ने विरुद्धमा हामी हाम्रो लेभलबाट पनि अरू माननीयहरूलाई पनि सजग गराउन चाहन्छौँ।
सरकारमा रहेर एउटा नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो नागरिक उन्मुक्ति पार्टीले, अहिले त्यो गुमाउँदाखेरि हैन कुन रूपमा हेरेको छ? अलिकति दुःख लागेको छ कि यो एउटा सिकाइको पक्ष हो? अझै सशक्त रूपमा हुन त तपाईँहरूले प्रतिपक्षीको भूमिकामा हामी सशक्त रूपमा लाग्नेछु त भन्नुभयो, तथापि पनि सरकारमा रहेर नेतृत्व गर्ने अवसर गुमाउँदाखेरि कस्तो लागिरहेको छ?
यस्तो छ हेर्नुहोस्, जस्तै एउटा लाइन मिनिस्टरले एउटा स्वतन्त्र काम गर्न पाउँदैन भने त्यहाँ बसेको कुनै औचित्य छैन। अब म लगभग 1.5 महिना एउटा लाइन मिनिस्ट्रीको जिम्मेवारी पाइसक्दा म एउटा यो देशको साक्षर नागरिक, अनि त्यहाँ पनि एउटा कमैया र एउटा हलिया बनाइएको थियो, हरेक कुराहरूमा इन्टरफियर गर्ने देखिराख्नु भएको छ। एउटा मन्त्रीले नियुक्त गर्ने तपाईँको कार्य आदेश हुँदा हुँदै तपाईँको मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीले कसरी इन्टरफियर गर्नुभयो? त्यो भनेको एउटा हलिया बनाएको होइन। अनि त्यसैले म के भन्न चाहन्छु भने हामी हलिया बन्नको लागि यो सुदूरपश्चिम प्रदेश सभामा आएको होइन। हामी अन्यायको विरुद्धमा हामी सशक्त आवाज उठाउनको लागि आहो। त्यसैले एउटा स्वतन्त्र रूपमा लाइन मिनिस्ट्रीको काम गर्न सकिन्न भने त्यहाँ बसेर कुनै औचित्य छैन। योभन्दा अगाडि पूर्व हाम्रो मन्त्रीज्यूलाई पनि एउटा कमैया बनाइएको थियो र कुनै पनि काम गर्दाखेरि मुख्यमन्त्रीलाई, तपाईँको माननीय मुख्यमन्त्रीज्यूलाई प्रत्येक शब्दमा सोध्नुपर्ने, प्रत्येक निर्णयमा सोध्नुपर्ने, अनि मन्त्री भएको के औचित्य रहन्छ? जसले उसले आफ्नो स्वतन्त्र रूपमा काम गर्न पाउँदैन भने तपाईँको उसले मिनिस्टर बनेको कुनै औचित्य नै हुँदैन। त्यसैले म तत्कालीन अवस्थामा म भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दा हामीले यो प्रदेशमा मुक्त कमैया कमलरी हलिया पुनर्स्थापना कार्यविधि बनायौँ। 24 वर्षसम्म यो सुदूरपश्चिम प्रदेशमा हलियाहरूको, कमैयाहरूको र कमलरीहरूको विषयमा कुनै किसिमको कानुन बनेको थिएन र हामीले प्रदेश कृषि विकास रणनीति हामीले नै पास गर्यौँ र सुदूरपश्चिममा अहिले मिल्क पाउडर प्लान्ट ल्याउने पहिलो व्यक्ति तपाईँको म मन्त्री हुँदा त्यो बेलामा हामी सङ्घीय मन्त्रालयबाट हामीले सम्पूरक अनुदानबाट मिल्क पाउडर प्लान्ट ल्याउन सफल भयौँ र अहिले हाम्रो सुदूरपश्चिम प्रदेशमा 34% गरिबीको रेखामुनि हामी बसिराखेका छौँ र त्यो गरिबीको रेखालाई कसरी हटाउने र कसरी एउटा इनर्जेटिक काम गर्ने भनेर हामी त युवा नै हो नि, अनि एउटा नयाँ कन्सेप्ट बोकेर आएको व्यक्तिलाई काम गर्न नदिने, अब बजेटको सिलिङ नथपिदिने, अनि पुरानै ग्रान्ड डिजाइनमा यथास्थितिवादमा लागू गरिराख्ने, अनि भोलि गएर अब चुनावमा पनि अब माननीय मुख्यमन्त्रीज्यूलाई हामीले तपाईँको जुन चुनाव जितिसकेपछि त माननीय मुख्यमन्त्रीज्यूलाई हाम्रै क्षेत्रको हुनुहुन्छ भनेर हामीले उहाँलाई तपाईँको मुख्यमन्त्री बनाइयो र उहाँभन्दा 4-5 जना माननीयज्यूहरू सिनियर हुनुहुन्छ उहाँकै दलमा, तर उहाँले एउटा नागरिक उन्मुक्ति पार्टीलाई एउटा हामीले सम्झाउन सक्ने हामी मात्रै छौँ र भनेर उहाँले मलाई दलको नेता बनाइदिनुहोस् र हामी उहाँलाई दलको नेता बनाइसकेपछि म नागरिकसँग मिलेर सरकार बनाउँछु भनेर भनेको व्यक्ति आज सबभन्दा बढी खेदो नागरिक उन्मुक्ति पार्टीकै उहाँले गरिराख्नु भएको छ। लक्ष्मण किशोरलाई पनि के के गरेर तपाईँलाई थाहै छ, अब के के गरेर उहाँ लक्ष्मण किशोर पनि एउटा राजीनामा दिन बाध्य हुनुभयो। अब अहिले मेरो 2 महिना नहुँदै विभिन्न उता अख्तियारको मा दबाब क्रिएट गरेर, यता दुनियाँ दबाब क्रिएट गरेर तपाईँको हामीलाई यो एउटा दबाब र यिनीहरूलाई जहिले पनि दबाब दिँदाखेरि यिनीहरू काम गर्न सक्दैनन् भनेर तपाईँको दबाबै दबाब र बजेटको सिलिङ पनि नबढाइदिने त्यो ट्रेन्डले गर्दाखेरि हामी एउटा स्वतन्त्र काम गर्ने व्यक्ति, त्यसैले स्वतन्त्र रूपमा हरेक काम गर्नुपर्छ भन्ने मेरो मान्यता, त्यसैले स्वतन्त्र काम गर्न पाइएन। त्यसैले हामी अब त्यो सरकारमा बस्नुभन्दा बरु सरकार बाहिर नै बसेर सशक्त हामीले अब यो सरकारले गरेका कुराहरूलाई पनि राम्रो कुरालाई समर्थन गर्ने र नराम्रो कुराहरूलाई पनि हामीले अब तपाईँको प्रतिपक्ष भएर सशक्त आवाज उठाउनेछौँ।
अन्त्यमा मुख्यमन्त्री कमल बहादुर शाहज्यूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँलाई अघि पनि मैले भने, अब हामी एउटै क्षेत्रबाट, उहाँ कबाट उठ्नुभयो, म खबाट उठेँ।
र म पनि ककै मान्छे हो र मैले तपाईँको एउटा कको व्यक्ति भएर म खबाट चुनाव लडेँ र अत्यधिक मतले म विजयी भएँ। प्रत्येक वडाबाट कुनै वडामा 80% मत आएछ, कुनै वडामा 70% मत आएछ, कुनै वडामा 60-64% मत ल्याएको व्यक्ति र आज एउटा काम गर्ने व्यक्तिलाई अब यो पपुलर हुन लाग्यो, यसलाई कसरी डेमोलाइज गर्न सकिन्छ भनेर धेरै साथीहरूले एउटा चलखेल गर्ने मौका पाए र हामी एउटा थारूको छोरा, एउटा तपाईँको आफ्नो सिद्धान्तमा हिँड्ने व्यक्ति अनि विभिन्न तपाईँको चलखेल गरेर तपाईँको चरित्र हत्या गर्नेदेखि लिएर तपाईँको बिजनेस व्यवसायसँग जोडेर पनि हिँड्ने, विभिन्न उसमा गर्ने, त्यसले गर्दाखेरि अब आगामी दिनमा तपाईँको राजनीति यसरी हुँदैन। राजनीति भनेको एउटा इमान्दारीपूर्वक हुन्छ। अब यहाँ हामी एउटा सेवाको भावनाले आएको व्यक्ति, अब जस्तै अब कसैको चरित्रमा हत्या गर्ने गरी न्युज आयो भने पक्कै पनि मान्छे नजान्ने मान्छेले त पक्कै पनि यसले गल्ती गर्यो र यो न्युज आयो भन्ने एउटा मान्छेको धारणा हुन्छ। त्यसैले तपाईँको कसैको चरित्र हत्यामाथि प्रमाण बेगर तपाईँको दाग नलगाइदिनु होला, कोही व्यक्तिले पनि दाग नलगाइदिनु होला, यही मिडिया मार्फत म भन्न चाहन्छु।
हुन्छ, संवादका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, मलाई पनि आफ्नो मनमा लागेका पीडाहरूको बारेमा दुई शब्द राख्न दिनुभएकोमा हाम्रो मिडियालाई धन्यवाद दिन चाहन्छु।